जाजरकोट जुम्ला यात्राको आज दोस्रो दिन। खास गरी हाम्रो यात्राको मुख्य उद्देश्य नदैताल अथवा नदाइडाब एक्सप्लोर गर्नु हो। यो ताल समुद्रको सतहदेखि करिब 4241 मिटर उचाइमा अवस्थित छ। यो ताल जुम्ला जिल्ला तातोपानी गाउँपालिका 8 कुसे हिमालको काखैमा अवस्थित छ। हाम्रो यात्रा जाजरकोट जुम्ला भएको कारण हामीले हरियाली पाटन, भेडीगोठ र भेडाको बथान हेरेर हामीले धेरै रमायौँ। यो पदमार्गमा हाम्रो लागि भने खासै नयाँ भने होइन। यो पदमार्गमा हामीले विभिन्न ठाउँहरू पार गर्नुपर्छ, जस्तै काकचुचा हिमाल, कुसुमचौरी, जलजला पाटनहरू जस्ता ठाउँहरूमा यो पदमार्ग भएर छुनुपर्ने हुन्छ।
So guys, good morning from Kakchucha Himal. अहिले चाहिँ हामी आजको यात्राको दोस्रो दिन। अहिले चाहिँ हामी चाहिँ काकचुचा हिमालको आसपासमा छौँ। एकछिन माथि गएपछि चाहिँ कुसेमुसे लेक, अनि त्यसपछि चाहिँ हामीले जुम्ला क्रस गर्छौँ। अनि यात्रा चाहिँ एकदमै राम्रो भइरहेछ मामाहरूसँग। अनि बिहान बिहान उठेर रोटीसोटी बनाएर चाहिँ हामीले अब रेडी बनाएर चाहिँ हामी एक डेढ घन्टा हिँडिसकेका छौँ। पछाडिको भ्यू चाहिँ एकदमै राम्रो छ। अनि हामी चाहिँ अहिले काकचुचा हिमालको आसपासमा हिँडिरहेछौँ। एकछिनपछि कुसेमुसे पुग्छौँ।
यात्रा जारी राख्नलाई हामीले हाम्रो पाइला उकालोतिर लम्कायौँ। हामीले धित मेटिने गरी हरिया डाँडा पाखा निहाल्दै आफ्नो गन्तव्यतिर लाग्यौँ। भाग्यले भनौँ या नदाई देवताको शक्तिले भनौँ, जब हामी यात्रा सुरु गऱ्यौँ त्यति बेला डाँडामा घाम झुलुक्क झुल्कियो। सधैँजसो कुहिराले हरिया डाँडा ढाकिन्थ्यो भने त्यो दिन भने मनलाग्दो गरी आकाश खुलेको थियो।
So guys, you can see heaven. तपाईँ देख्न सक्नुहुन्छ स्वर्ग कहाँ हो भनेपछि यी स्वर्ग यहाँ छ, स्वर्ग यता छ। तपाईँ भन्नुहोस् स्वर्ग कहाँ छ भनेर कसैले भन्छ भने यो नै स्वर्ग हो।
यात्राको क्रममा मौसम खुलेपछि हामीले हरिया डाँडापाखाहरू हेऱ्यौँ र रमायौँ। एकचोटि मेरो मन त आनन्द भयो। कुसे पाटन भौगोलिक हिसाबले एकदम ठुलो मानिन्छ, जसमा भेडा घोडाहरूको चरन क्षेत्रको लागि भने एकदमै राम्रो पाटन हो, जसमा घोडा घोडी चरिरहेका थिए भने भेडाहरू रातभरि चपाएको पाटनको बुकी भने बिहान पख अखुरिरहेका थिए।
मौसम चाहिँ एकदम सफा छ। यो मौसम सँगसँगै आज हामी चाहिँ अर्को ठाउँ जान्छौँ जुन चाहिँ नदाई डाब भनेर भन्छ अथवा त्यसलाई नदाई ताल पनि भनेर भन्छन्। आउनुहोस्, हामी सँगसँगै तपाईँ पनि हाम्रो साथमा यात्रा गरिदिनुहोस्। म चाहिँ एकदमै धेरै खुसी भएको छु होइन, किनकि अब यो बाटो म चाहिँ समथिङ 3 वर्षको अन्तरालमा हिँडिरहेको छु जुम्ला जाजरकोट। म चाहिँ समथिङ 3 वर्षको अन्तराल भयो नि यहाँको बाटो साटो नहेरेको। अनि त्यही भएर चाहिँ एकदमै रमाइलो देखिरहेछ मर्निङ भ्यू होइन। ठुलो भेडाको बथान सँगसँगै हामीले पनि बुकी पलाइरहेको पाटनमा एकदमै यात्रा गरिरहेका छौँ। अनि साथीहरू पनि हुनुहुन्छ, रमाइलो गर्दै हिँडिरहेछौँ। अनि हामी चाहिँ एकैछिनपछि एक डेढ घन्टापछि चाहिँ हामी जुम्लाको सिमाना भेटिन्छ। अनि सिमाना भेटिएपछि त्यसपछि हामी जुम्लामा रहेको नदाई तालको बारेमा चाहिँ हामी एक्सप्लोर गर्नेछौँ।
न त आँखा नै थाके न त मनै अघायो त्यो हरियाली पाटन हेरेर। थकाइ सँगसँगै मन पनि धेरै आत्तिएको थियो त्यो स्वर्ग जस्तो देखिने धरतीको एउटा टुक्रा जुन नदैताल हेर्न।
हाम्रो यात्रा उकालो भए तापनि जारी नै रह्यो, किनकि लेकमा धेरै हावाहुरी चल्ने भएका कारणले हाम्रो साथीहरू र म लगायत हाम्रो यात्रा जारी नै राख्यौँ।
सो गाइज, अहिले चाहिँ हामी कुसेमुसेको उकालोमा हिँडिरहेछौँ। घामले गर्दा चाहिँ एकदमै घाम घाम मात्रै देखिरहेछ होला। अनि म चाहिँ हिँडिरहेको छु उकालोमा।
यात्राको क्रममा मेरो साथमा हुनुहुन्थ्यो मामा र भाइ। भारी ग्रौँ भएकै कारण हिँड्नलाई भने गाह्रो भएको थियो। प्रत्येक पाइला पाइलामा हाम्रा पाउहरूले बिस्तारै जाजरकोट भूमि छोडिरहेका थिए र जुम्लाको सिमानातिर हाम्रा पाउहरू लम्किरहेका थिए।
यो चाहिँ अगाडिको सिमाना, अगाडितिर देखिरहेको छु मैले। यो चाहिँ कुसेमुसे जाजरकोटको सिमाना। यता फर्केर हिँड्दा चाहिँ दामी हिमाल, अलिकति यता फर्केर यो साइड हेरेपछि यो साइडबाट अब चाहिँ जुम्लाको सिमाना आउँछ। जुम्लाको सिमाना। सो गाइज, अहिले चाहिँ हामी जलजला पाटनमा आइसकेका छौँ। पछाडि चाहिँ यो देवी देवताहरूलाई केही कुराहरू सम्झेर चाहिँ ध्वजा सजा लाउने प्रचलन चाहिँ पहिलेदेखि छ। अनि यता साइड चाहिँ हाम्रो जुम्ला पर्छ भने यता साइड हाम्रो चाहिँ जाजरकोट पर्छ। अनि अहिले चाहिँ हामी एकछिनपछि चाहिँ नदाई डाब जान्छौँ। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै जुन लेक भन्छ त्यसमा चाहिँ आइपुगेका छौँ। तपाईँलाई अलिकति तल घामले ठ्याक्कै देखिएपछि यतातिर चाहिँ तल नदाई ताल देखिएको छैन र हामी अलिकति नजिक गएर चाहिँ नदाई देखाउँछु। आज चाहिँ मौसम एकदमै खुलेको छ।
स्वर्गको टुक्रा हेर्न निकै आत्तिएको म जब स्वर्गको टुक्रा देखेँ त्यति बेला त मनै आनन्द भयो, जुन नदैताल। स्थानीय भाषामा नदाई शब्दले शान्त पानीको सतहलाई जनाउँछ। जसरी हावा नहुँदा पानीको सतह ऐना जस्तै स्थिर देखिन्छ। वसन्तमा वरिपरिको ढुङ्गामुनि र फाँटमा फुल्ने जङ्गली फुलहरूले ताललाई प्राकृतिक बगैँचामा बदलिदिन्छ। यो ताल केवल सुन्दरताको प्रतीक मात्र होइन, यहाँको वातावरणीय महत्त्व पनि विशाल छ। वर्षामा तालको पानीमा आकाशका बादलहरू र हिमालका प्रतिबिम्बहरू नाच्छन् भने जाडोमा भने यो चुपचाप बरफको कम्बल ओढेर निदाउँछ। हरेक वर्षको जनै पूर्णिमाको बेला विशेष पूजापाठ र मेलाहरू यहाँ आयोजना हुन्छन्। स्थानीय गुरुज्यू र बुढापाकाका अनुसार नदाई तालको पानीमा स्नान वा तीर्थयात्रा गरे पाप धुने र मनोकामना पुरा हुने विश्वास रहिआएको छ। यो ताल वरिपरि गाइएका भजन, बजेका ढोल मादल र धुपको सुगन्धले वातावरणलाई आध्यात्मिक बनाउँछ।
हामी चाहिँ एकदमै नजिक आइपुगेका छौँ नदाई तालको। अनि एकदमै मनमोहक दृश्य हो। जनै पूर्णिमाको बेला चाहिँ यो एकदमै धार्मिक तथा पर्यटकीय स्थल हो। अनि अहिले चाहिँ विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँहरूबाट चाहिँ धार्मिक आस्था लिएर चाहिँ विभिन्न भक्तजनहरू चाहिँ यहाँ आइपुग्नु भएको छ। म चाहिँ अलि माथि छु अनि 10-15 मिनट लाग्छ तलतिर जान। अनि त्यहाँ पुगिसकेपछि म तपाईँलाई त्यो नदाई तालको दृश्य साथै अनि त्यहाँ आउनुभएका भक्तजनहरूसँग चाहिँ थोरै भए पनि कुरा गर्ने चाहिँ म एउटा समय मिलाउने छु। के आस्था छ त होइन, के भएर चाहिँ हामीलाई चाहिँ नदाई ताल पुग्नुपर्ने छ, के वर पाइन्छ त? यस्ता यस्ता कुराहरू चाहिँ म अनि भक्तजनहरूलाई चाहिँ सोध्नेछु, जो चाहिँ धर्ममा हिन्दू धर्म चाहिँ एकदमै आस्था राखेर। अहिले चाहिँ अब धेरै मान्छेहरू आइपुग्नु भएको छ। अब के भनौँ, यो एउटा मनमोहक ठाउँमा चाहिँ। ल हजुर नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार हजुर देवता त हामी यता कुसे 8 नम्बरदेखि हो, जाजरकोटको।
कहाँदेखि आउनुभयो? हो, के छ त अनि तपाईँको धार्मिक आस्था, किन आउनुभयो यहाँ, के छ त्यस्तो?
हामी धार्मिक अब भन्नाले हिन्दू नै देवताको निमित्तमा आइयो, देवता काटियो अनि देवता सुतालियो। हाम्रो चाहिँ नि बेलीदेव पुर्खा पुर्खाबाट देवता मानेर आएको हो।
हो, अनि के छ अनि कति दिनको यात्रामा आउनुभयो नि हजुरहरू?
हामीहरू यात्रा त अब लाग्छ 2 दिन बराबरको यात्रा हो, साँझ घर गइहाल्छु।
हो, अनि त्यसपछि हजुरको के छ त त्यस्तो धार्मिक आस्था? यो नदाइडाब आउनुको तपाईँको मेन उद्देश्य चाहिँ के थियो त?
उद्देश्य त अब यस्तै भएको, हाम्रो देवी देवताहरू फुताल्नको निमित्त अनि नुहाउने निमित्त एकदम राम्रो एकदम ऊ गरेको निमित्त आइयो, सोचेको जस्तो हुनको निमित्त आस्था ल्याएर आइयो।
सोचेको जस्तो भनेको जस्तो अलिकति आस्था धेरै राम्रो भएको हुनाले।
हो, हामीले चाहिँ यो पवित्र ठाउँ सम्झिन्छ हो। हो, मेरो घर पनि यहीँ टोप्ला हो।
पवित्र।
म चाहिँ यता जाजरकोटदेखि यात्रा गर्दै अब जनै पूर्णिमाको अवसर पारेर चाहिँ म पनि यो नदाइडाबमा चाहिँ पहिलो पटक चाहिँ यात्रा गरिरहेको छु।
ए
हस्, धन्यवाद है तपाईँलाई।
ए धन्यवाद धन्यवाद धन्यवाद।
ल अङ्कल नमस्ते है, कहाँदेखि हुनुहुन्छ नि?
म जुम्ला नुवाकोटदेखि, नै नुवाकोट तिला गाउँपालिका 4।
चिल्लाकोटदेखि, नुवाकोटदेखि? ल, मेरो हेमन्त ठकुरी भ्लगमा तपाईँलाई एकदमै स्वागत छ है। म एउटा सानो भ्लगर हो। अनि तपाईँलाई के लाग्छ त यस्ता ताल तलाइहरू पर्यटकीय स्थलहरू चाहिँ एकदमै चाहिँ हराउन खोजिरहेछन् है, अब यसमा चाहिँ स्थानीय सरकारको भूमिका के के छ?
स्थानीय सरकारले नै संरक्षण गर्नको लागि यहाँ जस्तै पर्यटकहरू आएपछि बस्ने व्यवस्था राम्रो हुनुपर्यो एउटा होइन। तपाईँको अब हाम्रो अलि वातावरण प्रदूषण भएर एउटा पानी नपरेर पनि ताल तलैयाहरू सुकिरहेको छ। यसको लागि अब सरकारले बोट बिरुवाहरू लगाउनु पऱ्यो, वृक्षारोपण कार्यक्रमलाई अलिक प्राथमिकता दियो भने ताल तलैयाहरू बचिरहन्छ जस्तो लाग्छ।
ल, यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूमा चाहिँ युवाहरूले के कस्ता भूमिका खेलेर चाहिँ नेपाल सामु चिनाउलान्, जस्तै नदै डाब यस्ता तालहरूलाई चाहिँ नेपाल सामु चिनाउनु पर्यो भने, पर्यटकहरूले आकर्षण गर्नु पर्यो भने चाहिँ युवाहरूको भूमिका चाहिँ के छ?
हजुर, युवाहरूको भूमिका के रहन्छ भने यस्तो नदाईहरू हाम्रो यो जस्तो पुरातात्विक विभागहरू छ नि, यिनीहरूलाई संरक्षण गर्नु युवाहरूले आएर जस्तै केही श्रमदानहरू गर्नुपर्यो। अनि जस्तै यस्ता युट्युबहरूमा भिडियोहरू अपलोड गरेर एउटा सामाजिक सञ्जालमा सूचनाहरू फैलायो भने चाहिँ यसको संरक्षण राम्रो र प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ।
ल, एउटा कुरा यहाँ पर्यटकीय स्थलले चाहिँ एकदमै राम्रो छ, पर्यटकहरू आइरहेछन्। अब आउने पर्यटकहरूले चाहिँ यहाँ चाहिँ के कस्तो कामहरू गर्दा चाहिँ वातावरण प्रदूषण नहुन सक्छ? जहाँ पाए त्यही अन्डरवेयरहरू फालिराख्नु भएको छ, प्लास्टिकहरू फालिराख्नु भएको छ।
यसको लागि तपाईँको जस्तै फोहोर व्यवस्थापनको लागि कुनै अब एउटा खाडल खनेर हुन्छ कि होइन, युवाहरू पर्यटकहरूलाई ट्रेकिङको व्यवस्था अनि बिचबिचमा होटेलहरू नास्ताहरू त्यस्तो व्यवस्थाहरू भयो भने पर्यटकहरू पनि आउने धेरै हुन्छ। अहिले त तपाईँको रोड पनि पुगिसकेको छ, अब त गाडीको व्यवस्था बाइकहरू भयो भने राम्रो हुन्छ र यो फोहोर व्यवस्थापनको लागि युवाहरू स्वयंसेवक भएर खटिँदा राम्रो होला।
ल, हजुरलाई एकदमै धन्यवाद।
हस्।
ठाउँबाट ल्याएको आज धर्म आज फाल्न आएको होइन, पालीको र लामे हातेको मध्ये धर्म हेर बौद्ध एगाको 21 गर्न आएको।
धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको नदैताल स्थानीय सरकार र युवाहरूको बेवास्ताले गर्दा यो तालले आफ्नो पहिचान गुमाइरहेको छ। स्थानीय सरकार र युवाहरूले चाहने हो भने यस्ता थुप्रै तालले आफ्नो पहिचान नेपाल सामु फैलाउन सक्छन्।